नेपालको विद्यार्थी आन्दोलनको सन्दर्भमा हामी हिजो बिहान अधिकार प्राप्तिको लडाइँमा थियौँ। पञ्चायतको विरुद्ध पनि नेपालको विद्यार्थी आन्दोलन सशक्त रूपमा लाग्यो र पञ्चायतलाई ढाल्नको लागि नेपालको विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस पछाडि 62-63 सालमा नेपालमा राजतन्त्र हटाएर गणतन्त्र स्थापना गर्नको लागि चाहिँ नेपालमा विद्यार्थी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो र हिजो बिहान राजनीतिक परिवर्तनको लागि विद्यार्थी आन्दोलनले जुन भूमिका खेल्यो, त्यस पछाडि अहिले हामी देशमा गणतन्त्र स्थापना भइसके पछाडि, देश सङ्घीयतामा गइसके पछाडि अब त्यो राजनीतिक एजेन्डा हाम्रो चाहिँ राजनीतिक प्राप्तिको एजेन्डा सँगसँगै यो देशलाई चाहिँ विकास र समृद्धितिर अगाडि लाने र अबको विश्व दुनियाँमा बिक्ने खालको चाहिँ एजुकेसन सिस्टमको बारेमा पनि अबको विद्यार्थी आन्दोलनले छलफल बहस गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो अनुसार हामी अहिले चाहिँ त्यो दिशामा विद्यार्थी आन्दोलनलाई लानको लागि अनेरास्वविको 60औं स्थापना दिवसको अवसर पारेर यो विद्यार्थी महोत्सव 2081 गर्न लागिरहेका छौँ। हामी यो विद्यार्थी महोत्सवको कन्सेप्ट, यसको अवधारणा हामी कसरी निर्माण गर्यौँ भने हामी विद्यार्थी सङ्गठनहरू जहिले पनि विद्यार्थी सङ्गठन भनेको युवा विद्यार्थी जुन चाहिँ जोस जाँगरले भरिएको त्यो समूहको हामी नेतृत्व र त्यो समूहको नेतृत्व गर्ने विद्यार्थी सङ्गठन हो र त्यो समूहको नेतृत्व गर्ने विद्यार्थी सङ्गठन भएको कारणले हामीले अन्यले सोध्नुभन्दा, अन्य जनवर्गीय सङ्गठनले सोध्नुभन्दा चाहिँ अनेरास्वविले भिन्न किसिमले सोध्नुपर्छ। इतिहासमा पनि विद्यार्थी सङ्गठनले कहिले कहिले चाहिँ पार्टीले गरेका निर्णयहरू पार्टीले नसोचेको कुरा पनि विद्यार्थी सङ्गठनले सोचेको छ र त्यो विद्यार्थी सङ्गठनले सोचेको कुरामा चाहिँ नेपालका राजनीतिक पार्टीहरू पनि सामेल भएर ठुला ठुला आन्दोलनहरू सफल भएका छन्। अहिले हामीलाई के लागिरहेको छ भने अहिले पब्लिसको आधारमा जस्तै पपुलर मान्छेहरू समाजमा पपुलर हुनका लागि चाहिँ काम गर्न खोज्ने, तर वास्तविक त्यो समाजको गहिराइमा पुगेर समाजलाई के किसिमले चाहिँ योगदान गर्न सकिन्छ र समाजलाई को दिशा अब के हो भन्ने सन्दर्भमा आजको युवा पुस्ता नलागेको हो कि आजको युवा पुस्ताले त्यो सम्बन्धी नसोचेको हो कि भन्ने हामीलाई लाग्यो। त्यो सँगसँगै चाहिँ नीति निर्माणमा बसेको तहबाट पनि आज धेरै विश्वविद्यालयहरू छन्। विश्वविद्यालयहरूले पनि नेपालको टेक्नोलोजी, विश्वमा टेक्नोलोजीको जति विकास भइरहेको छ, विज्ञान प्रविधिको जति विकास भइरहेको छ र विज्ञान प्रविधिको जति आवश्यकता छ त्यो आवश्यकता अनुसार हाम्रा विश्वविद्यालयहरूले पनि त्यो किसिमले नसोचेको हो कि भन्ने हामीलाई फिल भयो र त्यो अनुसार चाहिँ हामीले अबको चाहिँ विद्यार्थी आन्दोलन, अबको चाहिँ विद्यार्थी आन्दोलनको मुभमेन्टलाई अब यो समाजमा ले कुन खालका मान्छेहरू खोजिरहेको छ र विश्वविद्यालयले त्यो किसिमले गाइडेन्स गरेर अगाडि लानुपर्छ भन्ने हिसाबले हामीले यो विद्यार्थी महोत्सव गर्ने किसिमको कन्सेप्ट आएको। मलाई भन्नुहुन्छ भने आज सबैभन्दा मलाई एकदमै लागेको कुरा के हो भने एउटा विद्यार्थी आज सबैभन्दा बढी खुसी कति बेला हुन्छ भन्दा आज चाहिँ युरोपको, अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको +2 पास गरेपछि भिजा लगाएको दिन खुसी हुन्छ र त्योभन्दा अझ बढी खुसी चाहिँ आफ्नो देशको नागरिकता त्यागेर अस्ट्रेलियाको, अमेरिकाको, क्यानाडाको त्यहाँको चाहिँ नागरिकता प्राप्त गर्दाको दिन एउटा विद्यार्थी सबैभन्दा बढी खुसी हुन्छ, एउटा चाहिँ देशको क्षमतावान युवा सबैभन्दा बढी खुसी हुन्छ भनिसके पछाडि देशको अवस्थाको बारेमा बुझ्नको लागि धेरै व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने लाग्दैन। त्यसकारण त्यो विद्यार्थी नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता प्राप्त गर्दा खुसी हुने जुन युवा छ, जुन विद्यार्थी छ, त्यसलाई त्योबाट हटाएर नेपालमै बस्नुपर्छ, नेपालमै गर्नुपर्छ र नेपालमा पनि सम्भावनाका धेरै अवसरहरू छन् र यहाँ चाहिँ राम्रा चाहिँ इन्जिनियर, टप इन्जिनियरमा टप गरेका विद्यार्थीहरू, डक्टरमा टप गरेका विद्यार्थीहरू, युनिभर्सिटी टप गरेका विद्यार्थीहरू नेपालमै बस्नुपर्छ भन्ने खालको चाहिँ कन्सेप्ट हामी निर्धारण गर्नुपर्छ, अनि मात्र हामीले सोचेको विकास र समृद्धि सम्भव हुन्छ भन्ने हामीलाई लाग्यो र त्यो अनुसार केन्द्रीय कमिटीको बैठकबाट यो विद्यार्थी महोत्सव गर्ने जिम्मा मलाई दियो र मैले जिम्मा लिइसके पछाडि यी सबै एकचोटि सबै विज्ञ समूहसँग बसेर र हामीले यो कन्सेप्ट बनायौँ र अनेरास्वविको एउटा हामी टिम बनाएका छौँ। सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठक लगायत सबै केन्द्रीय कमिटीका साथीहरूको भावना, त्यो सँगसँगै विज्ञ समूहको चाहिँ सराय सल्लाह अनुसार चाहिँ हामी यो विद्यार्थी महोत्सवलाई यो हिसाबले गर्नुपर्छ भन्ने किसिमले कन्सेप्ट निर्माण गरेका छौँ। यो महोत्सवको चाहिँ हामी चाहिँ केही न केही नयाँ काम गर्नुपर्छ र अबको विद्यार्थी आन्दोलनलाई हिजो बिहान अधिकार प्राप्तिको बेला जस्तो हिसाबले हाम्रो विद्यार्थी आन्दोलनलाई चलाउनु हुँदैन।
अबको विद्यार्थी आन्दोलनको दिशा चाहिँ हामीले छुट्टै किसिमले तय गर्नुपर्छ भनेर हामी छलफलमै थियौँ र त्यो अनुसार अबको विद्यार्थी आन्दोलनको दिशाको सन्दर्भमा हामी छलफलहरू गरिरहेको बेला, केन्द्रीय कमिटीमा गरेको बेला त्यस पछाडि हामी एउटा स्टुडेन्ट फेस्टिभल गरौँ भन्ने किसिमको चाहिँ कन्सेप्ट आयो र हामी कार्यालयमा रहेका टिमहरू बिचमा स्टुडेन्ट फेस्टिभल अनेरा आयोगको स्थायी कमिटीको बैठकले चाहिँ कार्यालयमा रहेको टिमहरूमा मलाई चाहिँ विद्यार्थी महोत्सव गर्ने जिम्मा दियो। जिम्मा दिइसके पछाडि यसलाई कसरी चाहिँ यो विद्यार्थी महोत्सवलाई अति धेरैभन्दा धेरै विद्यार्थीहरू सहभागिता हुने र यो विद्यार्थी महोत्सव चाहिँ महोत्सवको लागि मात्रै नभएर नेपालको विद्यार्थी आन्दोलनको दिशा चेन्ज गर्ने हिसाबले हामी कसरी गर्न सक्छौँ भनेर हामी त्यो छलफल गऱ्यौँ। सम्भवतः मैले नेतृत्व गरेर अनेक खाले जस्तै केन्द्रीय कमिटीका साथीहरूसँग, स्थायी कमिटीका साथीहरूसँग, त्यस पछाडि आएर विभिन्न सेक्टरका सञ्चालकहरूसँग, शिक्षा क्षेत्रमा चाहिँ ज्ञान भएका चाहिँ विज्ञसँग र त्यो सँगसँगै चाहिँ मलाई एउटा लागेको अब चाहिँ हामी यहाँ नेपालमा पढेर ट्यालेन्ट भएका मान्छेहरूलाई नेपालमा राख्न सकिएन भने हामी चाहिँ जति आन्दोलनका मुभमेन्टहरू चलाए पनि, जति हामी भाषण गरे पनि, जति बहस गरे पनि त्यसको अर्थ हुँदैन भनेर सम्भवतः मैले नै पहिलो उद्देश्य चाहिँ विदेश गएका विद्यार्थीहरूलाई आज चाहिँ +2 पास गरिसकेपछि सबको दिमागमा के गर्ने भनेर आइएल्स पढ्ने, टोफेल पढ्ने, जिआरई गर्ने र विदेश जाने भन्ने छ। यो कुरा चेन्ज गर्न सकेनौँ भने हामी चाहिँ कुनै पनि कुरामा समृद्धि गर्न सक्दैनौँ भन्ने कुराको कन्सेप्ट मसँग पनि आयो। त्यस पछाडि त्यो कन्सेप्ट अनुसार हामीले अहिले धेरै इभेन्टहरू गर्ने गरिकन, जस्तै करियर काउन्सिलिङ, हामीले करियर काउन्सिलिङ चाहिँ हाम्रो विद्यार्थी महोत्सवमा गर्दैछौँ। एउटा विद्यार्थी +2 पास गरिसके पछाडि अब चाहिँ मेरो सम्भावना के हो भन्ने कुरा चाहिँ ऊ जानकार छैन। जस्तै महोत्सवमा हामीले मैले भन्दै थिएँ लाइफ प्रोजेक्टको रूपमा सबै इन्जिनियरिङ लाइफ प्रोजेक्टको रूपमा चाहिँ सबै इन्जिनियरिङ कलेजका आज चाहिँ सिभिलको, कम्प्युटरको, आर्किटेक्चरको लगायतका चाहिँ लाइफ प्रोजेक्टहरू हामी त्यहाँ देखाउँदैछौँ। किनकि एउटा चितवनको एकजना भाइले जस्तै अहिले चाहिँ हेलिकप्टर बनाएको, ड्रोन बनाएको, त्यस पछाडि आएर तपाईँको बाइक बनाएको, नेपालमै पनि तपाईँको बसेर नेपालकै चाहिँ कलेजहरू पढेर पनि आज चाहिँ टेक्नोलोजीमा त्योसम्मको विकास गरेको क्षमतावान चाहिँ विद्यार्थीहरू आज यहाँ हुनुहुन्छ र त्यसलाई राज्यले चिन्न सकिरहेको छैन। हाम्रो पहिलो प्रायोरिटी चाहिँ यहाँको क्षमतावान विद्यार्थीहरू, यहाँको क्षमतावान विद्यार्थीले गरेका कामहरू राज्यले चिन्न सकेको छैन र त्यो लाइफ प्रोजेक्ट मार्फत हामी झन्डै 50वटा भन्दा माथि लाइफ प्रोजेक्ट राख्छौँ र त्यो लाइफ प्रोजेक्ट मार्फत नेपालमै पढेर नेपालमै अध्ययन गरेको विद्यार्थीहरूले पनि यो काम गर्नुभएको छ भनेर त्यो लाइफ प्रोजेक्ट मार्फत हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। एउटा इभेन्ट हाम्रो त्यो हुनेछ। दोस्रो चाहिँ मैले जोड्न खोजेको कुरा करियर काउन्सिलिङ। आज +2 पास गरिसकेपछि, ब्याचलर पास गरिसकेपछि जुन सेक्टरको अध्ययन गरिरहेको छ त्यही सेक्टरमा मेरो भविष्य छ भन्ने कुरा छोडेर कुन सेक्टरमा गएर जागिर पाइन्छ भनेर मान्छे भौतारिरहेछ। त्योभन्दा पनि मेन कुरा त जुन सब्जेक्ट उसले पढ्यो त्यही सब्जेक्टमा उसले जागिर खानुपर्छ, अनि मात्र त्यसको चाहिँ औचित्य हुन्छ, अनि मात्र त्यसको विकास हुने, आफ्नो चाहिँ व्यक्तिगत विकास हुने कुरा पनि हुन्छ। त्यसकारण हामीले भनेको कम्तीमा यो +2 पास गरिसके पछाडि यो सेक्टरमा गयो भने यो सेक्टरको सम्भावना, ब्याङ्किङ सेक्टरमा जानको लागि अथवा चाहिँ IT सेक्टरमा जानको लागि अथवा यो सम्भावनाहरू छन् भन्ने किसिमको चाहिँ करियर काउन्सिलिङ मार्फत भन्ने छौँ। त्यो सँगसँगै हाम्रो youth parliament debate and dialogue भनेर हिजो बिहान विद्यार्थी आन्दोलनबाट चाहिँ उत्पादन भएका आज संसदमा रहनुभएका मेम्बरहरूलाई लिएर त्यहाँ चाहिँ विभिन्न विषयमा हामी चाहिँ डिबेट गर्नेछौँ। पार्टीको चाहिँ सबै पार्टीको एउटा नीति निर्माण तहमा अथवा मा बसेको र सबै पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको नेताहरू त्यहाँ चाहिँ नेता कमरेडहरू अथवा सबै नेताहरूलाई लिएर चाहिँ हामीले चाहिँ त्यहाँ डिबेट गर्नेछौँ। त्यो डिबेटले चाहिँ हामीलाई के हुनेछ भने नेपालमा स्थायित्व नभइकन हाम्रो समृद्धि पनि सम्भव छैन। नेपाल राजनीतिक स्थायित्व गर्नको लागि के गर्न जरुरी छ? अबको एजुकेसन सिस्टमलाई हामी कुन दिशातिर लाने हो? यही पुरानै हिसाबले चलाइरहने हो कि? मैले चाहिँ तपाईँलाई यहाँ भन्नै पर्छ, म सबैलाई जानकारी हुने गरिकन एउटा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, यी विश्वविद्यालयहरू हिजो बिहान ती विश्वविद्यालयहरू स्थापना हुँदाखेरि त्यो सेक्टरका मा कुन खालको जनशक्ति चाहिँ को आवश्यकता छ र कुन खालको जनशक्ति हामी उत्पादन गर्ने हो भनेर त्यो उद्देश्यका साथ ती विश्वविद्यालयहरू चाहिँ स्थापना भएको। जस्तै पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चलमा का ती जिल्लाहरूमा कुन खालको जनशक्ति चाहिन्छ र त्यो जनशक्ति उत्पादन गर्नको लागि पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ परिकल्पना गरियो। तर आज पूर्वाञ्चल विश्वविद्यालय के गरिरहेछ भन्दा काठमाडौँ, पोखरा, बुटोल जस्तो ठाउँहरूमा आएर त्यही त्रिभुवन विश्वविद्यालयले एफिलिएसन बाँडे जसै गरी एफिलिएसन बाँडिरहेको छ र नयाँ कुनै प्रोग्रामहरू गरिरहेको छैन। पोखरा विश्वविद्यालयको हालत पनि त्यही छ। अर्को चाहिँ मध्यपश्चिम विश्वविद्यालयको पनि त्यही अवस्था छ। त्यसकारण हामीले यो विश्वविद्यालय इन्फो भनेर राखेका छौँ र सबै विश्वविद्यालयका भिसी रेक्टर रजिस्ट्रारहरूलाई बोलाएर हामी के भन्दैछौँ भने जुन उद्देश्यका लागि विश्वविद्यालयको स्थापना भएको त्यो उद्देश्य अनुसार नै विश्वविद्यालयहरू सञ्चालन हुनुपर्छ। आज चाहिँ विद्यार्थीहरू नेपालमा नबसेर बाहिर जाने परिस्थिति पनि किन निर्माण भएको हो भन्दा विश्वविद्यालयहरूले कुन विषय अध्ययन गर्यो भने नेपालमा कुन चाहिँ रोजगार पाइन्छ, कुन विषय पढ्ने विद्यार्थीहरूको चाहिँ बढी छन् भन्ने कुराको एउटा डाटा एनालाइसिस नगरिकन सर्फेसली हिजो बिहान जे कुरा चलिरहेको छ त्यही चलिरहने किसिमले र हिजो बिहान त्रिभुवन विश्वविद्यालयले जे कुरा गरिरहेको छ त्यही कुरामा फेरि अन्य विश्वविद्यालयहरूले पनि एफिलिएसन बाँड्दै अनि त्यो कलेजहरू सञ्चालन गर्न दिएको कारणले गर्दाखेरि आज त्यो विश्वविद्यालयको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। त्यसकारण विश्वविद्यालयको औचित्य विश्वविद्यालय गरेको कामको आधारमा प्रश्न चिन्ह खडा भएको, तर फेरि जुन उद्देश्यका साथ विश्वविद्यालय स्थापना गरेको त्यो हिसाबले गऱ्यो भने त्यो विश्वविद्यालयको छुट्टै महत्त्व छ, छुट्टै भविष्य छ। त्यो विश्वविद्यालयले समाजको मात्रै होइन, युवा पुस्ताको युवा विद्यार्थीहरूलाई आइटीसँग जोडेर अहिलेको न्यू जेनेरेसनलाई त्यो चाहिँ विषय कुन विषय अध्ययन गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुराको चाहिँ अध्ययन गरेर त्यो अनुसारको चाहिँ हामी करिकुलम बनायौँ भने त्यो विश्वविद्यालयको महत्त्व झन् बढी हुनेछ। त्यसको बारेमा पनि हामी यो विद्यार्थी महोत्सवमा डिबेट गर्नेछौँ, छलफल गर्नेछौँ। अरू इभेन्टहरू हाम्रो लिगल क्याम्प छ, जस्तै कानुनी परामर्श भनेर हामी त्यहाँ राखेको छौँ। कानुनी परामर्श चाहिँ आज चाहिँ कानुन पढेर वकिल बन्ने कुरा फरक कुरा होला, अधिवक्ता बन्ने कुरा फरक कुरा होला, तर कानुन नबुझ्ने कुरा चाहिँ ले गर्दा समाजमा धेरै घटनाहरू भइरहेका छन्। जस्तै साइबर क्राइम सम्बन्धी धेरै चाहिँ अहिले घटनाहरू आइरहेका छन्। त्यसकारण कानुन चाहिँ सबै मान्छेले बुझ्नुपर्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यसकारण सबै मान्छेले कानुन बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो महोत्सवमा भन्ने छौँ। त्यो सँगसँगै कल्चरल एक्सपो छ हाम्रो। कल्चरल एक्सपोमा सबै प्रदेशहरूलाई, जस्तै कोशी प्रदेश आएर कोशी प्रदेशको त्यहाँको कल्चर के छ त, पुरानो चाहिँ कल्चर के छ भन्ने कुरा चाहिँ कोशी प्रदेशले आएर देखाउने छ। सुदूरपश्चिम प्रदेशले त्यहाँको देउडा लगायत अथवा त्यहाँको कल्चर के छ भन्ने कुरा देखाउने छ। किन भन्दा आज युवा पुस्तामा चाहिँ के हुन लागिसक्यो भन्दा आज चाहिँ जनवरी 1 चाहिँ मनाउने, तर वैशाख 1 मनाउन चाहिँ वैशाख 1 भन्दा पनि जनवरी 1लाई चाहिँ अलि महत्त्वको साथ मनाउने, हाम्रो पुरानो सोसाइटी, पुरानो हाम्रो कल्चरल कुराहरू बिर्सिँदै जाने र नयाँमा घुलमिल हुने जुन परिपाटी छ त्यसको लागि पनि सबै प्रदेश हाम्रो पुरानो इतिहास यो हो र त्यो कल्चरल हिसाबले पनि हाम्रा छुट्टा छुट्टै विशेषता छन् र छुट्टा छुट्टै महत्त्व छ भनेर हामी सबै प्रदेशलाई चाहिँ त्यो कल्चरल एक्सपो मार्फत सबै विद्यार्थीहरूलाई देखाउन खोजिरहेको छौँ र त्यहाँ एउटा प्रदेशले अर्को प्रदेशमा भएको रहनसहन रीतिरिवाज पनि त्यो बुझ्ने छ। त्यो सँगसँगै पर्यटकीय हिसाबले हामी प्रत्येक जिल्लाको पर्यटकीय हिसाबले चाहिँ चिनाउन पर्ने ठाउँहरू को छ त्यो हामी चिनाउने प्रयास गर्नेछौँ। त्यो प्रदेश अनुसार हाम्रो स्टल हुनेछन्। त्यो प्रदेश मार्फत चाहिँ प्रत्येक जिल्लाका हामीले पनि चिन्नुपर्ने र आन्तरिक पर्यटक बढाउने हिसाबले पनि चाहिँ प्रचार गर्नुपर्ने ती ठाउँहरूलाई चाहिँ हामी त्यो पर्यटकीय चाहिँ स्टल बनाएर त्यहाँ राख्नेछौँ। त्यो सँगसँगै अरू चाहिँ इभन ई-गेमिङ हुँदैछ हाम्रो। ई-गेमिङमा चाहिँ Dota 2, PUBG, LLB, Free Fire, robotics जस्तो गेमहरू चाहिँ हामी ई-गेमिङ गर्दैछौँ। किनकि आज ई-गेमिङ घरमै बसी बसी मान्छेहरू ई-गेमिङ गरेर आज संसारको जुनसुकै कुनामा रहेका गेमहरू पनि खेल्न सक्छन्। तर यो चाहिँ हामी यो ई-गेमिङको सुरुवात किन गरेको हो भने अहिलेको साइन्स एन्ड टेक्नोलोजीले जुन कुरा चाहिँ उत्पादन गरिरहेको छ त्यसबाट हामी अछुत हुन सक्दैनौँ। त्यसकारण ई-गेमिङ गेम चाहिँ हामीले यहाँ ई-गेमिङमा राखेका गेमहरूमा चाहिँ जितेको टिमलाई हामी एसियन गेममा खेल्न जाने गरिकन चाहिँ त्यो चाहिँ हामी त्यो ई-गेमिङको चाहिँ हामी योजना बनाएका छौँ र त्यो अनुसार हाम्रा प्री फाइनलका गेमहरू भइरहेका छन्। फाइनल गेम चाहिँ हाम्रो 1, 2, 3 चाहिँ त्यहाँ चाहिँ लाइभ म्युजिकमा चाहिँ अहिलेको चलेको अहिलेको चाहिँ कलाकार जस्तै त्यो सँगसँगै हाम्रा धेरै इभेन्टहरू हुनेछन्।
यो लाइभ म्युजिकमा चाहिँ के हुन्छ?
त्यस पछाडि विद्यार्थीहरूले
हामीले लाइभ म्युजिकमा अरू कलाकारहरू को राखिसकेका
धेरै इभेन्ट भइसके पछाडि हेरिसके पछाडि कम्तीमा मनोरञ्जन त प्रमुख कुरा हो, मनोरञ्जन पनि दिनुपर्छ भन्ने हिसाबले लाइभ म्युजिकमा चाहिँ हामी जोन चामलिङ, त्यसपछि एलिमेन्ट, अनुप्रस्थ यो ब्यान्ड ल्याएर हामी 3 दिनसम्म 3 बजेदेखि बेलुका 6 बजेसम्म 6 बजीसम्म चाहिँ हामी लाइभ कन्सर्ट गर्नेछौँ। त्यो लाइभ कन्सर्टमा त्यहाँ चाहिँ भृकुटी मण्डपमा आएका सबै विद्यार्थीहरूले भरपुर मनोरञ्जन गर्नुहुनेछ, किनकि त्यो लाइभ कन्सर्ट हामी तिनै दिन चाहिँ पहिला हामी यता एक्जिबिसन जुन हामी महोत्सवको हिसाबले स्टलहरू त्यस्तो लाइभ प्रोजेक्ट सबै कुरा जे राखेका छौँ त्यसको चाहिँ त्यो हेरिसके पछाडि बेलुकाको टाइममा हामी लाइभ कन्सर्ट गरेर सबै विद्यार्थीहरूलाई त्यहाँ आएको सबै चाहिँ अन्य सेक्टरको मान्छेहरूलाई पनि मनोरञ्जन दिनेछौँ। त्यो अनुसार चाहिँ इलिमेन्टसँग, त्यस पछाडि आएर जोन चामलिङसँग र अनुप्रस्थसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ।
फिल्म स्क्रिनिङमा चाहिँ के गर्नु?
फिल्म स्क्रिनिङ एन्ड डकुमेन्टेसनमा चाहिँ हामीले के गर्दैछौँ भने एउटा हामी कालो अक्षर रातो अक्षर, कालो अक्षर रातो अक्षर भन्ने एउटा नाटक बनाएका थियौँ, त्यसलाई देखाउनेछौँ। त्यो सँगसँगै राष्ट्रप्रेम जगाउने खालको हामी डकुमेन्ट्री बनाएका छौँ, त्यो चाहिँ त्यहाँ देखाउँछ। आज हामी अधिकार खोज्ने तर अधिकार सँगसँगै चाहिँ कर्तव्य पनि बोध गर्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी सबैमा हटिरहेको छ। त्यसकारण अधिकार सँगसँगै कर्तव्य पनि बोध हुनुपर्छ सबैलाई र राष्ट्रप्रेम जो राष्ट्रियता भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज चाहिँ सबैभन्दा धेरै राम्रो कुरा गर्ने मान्छेहरू पनि देशमै बस्ने भन्दा पनि बाहिर जाने कुरामा चाहिँ अलिकति लागेको हो कि भन्ने हामीलाई त्यो फिल भएर राष्ट्रप्रेम सम्बन्धी डकुमेन्ट बनाएका छौँ र त्यो फिल्म स्क्रिनिङ एन्ड डकुमेन्टेसनमा त्यस्ता खालका चाहिँ फिल्महरू जस्तै डकुमेन्टहरू हामी देखाउनेछौँ।
कल्चरल
कल्चरल एक्जिबिसन मैले अघि पनि भने कल्चरल एक्जिबिसनमा प्रदेश वाइजका कल्चरल प्रोग्रामहरू हामी यहाँ गर्नेछौँ। कल्चरल एक्जिबिसनमा चाहिँ मैले
भनेको त्यो त्यहाँको वेशभूषा।
वेशभूषा, त्यहाँको रहनसहन, त्यो त्यहाँको चाहिँ तपाईँको कल्चर जे छ पुरानो, त्यो एकदम टिपिकल कल्चर, पुरानो कल्चर, जस्तै सुदूरपश्चिमको छुट्टै कल्चर छ, देउडा लगायतको कल्चर छ हैन, मध्य उता चाहिँ कर्णालीको छुट्टै कल्चर छ हैन, कोशीको किराँत सम्बन्धी छुट्टै कल्चर होला, या बागमतीको चाहिँ यहाँको नेवारीको छुट्टै कल्चर छ। त्यसकारण कल्चर झर्किने खालको सांस्कृतिक प्रस्तुति हामी त्यो कल्चरल एक्सपोमा गर्नेछौँ। हामी यो महोत्सव गर्नको लागि भृकुटी मण्डपमा जुन हिसाबले गर्न लागेछौँ, खर्चको लागि एकदमै गाह्रो छ। त्यसकारण हामीले यसलाई के गरिरहेका छौँ भने हामीलाई सहयोग हिजो बिहान अनेरास्ववियुको मा लाग्नुभएको, हिजो बिहान अनेरास्ववियुलाई माया गर्ने, हिजो बिहान अनेरास्ववियुको राजनीतिमै लागेको मान्छेहरू जो आज चाहिँ मान्य हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ, कुनै कुनै पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई यो अनेरास्ववियुले आयोजना गर्ने कार्यक्रमको लागि सहयोग गर्नुहोस् भनेर हामीले एउटा आह्वान गरेका छौँ। त्यो सँगसँगै अनेरास्ववियुमा लागेको र अहिले बाहिर रहनुभएका र आर्थिक हिसाबले पनि अलिकति राम्रो भएका, आर्थिक हिसाबले पनि केही पैसा कमाउनु भएका बाहिर रहनुभएका साथीहरूलाई पनि हामीले यो महोत्सव गर्दैछौँ भन्ने किसिमले आह्वान गरेका छौँ। त्यो सँगसँगै स्टल बनाउँछौँ र त्यो स्टलमा चाहिँ स्टलको लाग्ने कस्ट चाहिँ स्टल राख्ने जुन जसले स्टल राख्नुहुन्छ त्यो चाहिँ स्टलमा लाग्ने कस्ट बराबरको पैसा चाहिँ एकदमै थोरै जति लाग्छ त्यति कस्ट चाहिँ हामी स्टल राख्नेबाट लिनेछौँ। त्यो सँगसँगै चाहिँ हामीले कोही हामीलाई अनेरास्ववियुले यो कार्यक्रम गर्दैछौँ भनेर भनिसके पछाडि कहिले कहिले राजनीतिक कार्यक्रमहरू अन्य कार्यक्रमहरू गर्दाखेरि पनि सहयोग गरिरहने सङ्घ संस्थाहरू हुनुहुन्छ। र अहिले हामीलाई लागेको छ यो चाहिँ अनेरास्ववियुले विद्यार्थी महोत्सव 2081 गर्दैछौँ भनेर भन्दाखेरि धेरै चाहिँ कलेजको सरहरू हामीलाई माया गर्ने चाहिँ अन्य चाहिँ उद्योग कल कारखाना चलाउनु भएको सर, विद्यार्थी सङ्गठनले पनि आज यस्तो कार्यक्रम गर्यो, विद्यार्थी सङ्गठनले यो कार्यक्रम गरिसकेकोमा त हामी सहयोग गर्न तयार छौँ नि, कति सक्छौँ हामी चाहिँ जसरी हामी सहयोग गर्छौँ भनिरहनु भएको छ। त्यसकारण उहाँहरूको त हौसलाले हामीलाई आँट आएको छ, त्यसकारण चाहिँ त्यो हिसाबले हामी आर्थिकको म्यानेज गर्नेछौँ।
अनुमान।
टोटल 3 दिनको कम्तीमा 60 देखि 70 लाख जति हाम्रो यो खर्च हुनेछ लाग्छ। त्यसमा पनि हामी कम गर्ने प्रयास गरिरहेका छौँ। जस्तै कलाकारहरूलाई पनि हामी विद्यार्थीहरूको महोत्सव हो, विद्यार्थी सङ्गठन भनेको स्वयंसेवी सङ्गठन हो, त्यसकारण चाहिँ यो विद्यार्थी सङ्गठनले गरेको कार्यक्रममा हजुरहरूले पनि अलिकति चाहिँ हजुरहरूले लिने आउँदा लाग्दा लाग्ने कष्ट छँदैछ, तर अन्य चाहिँ महोत्सवहरू अन्य सङ्घ संस्थाले गरेको महोत्सवहरू भन्दा चाहिँ विद्यार्थी सङ्गठनले गरेको महोत्सवमा हजुरहरूले केही हेरिदिनुपर्छ। सक्दासम्म चाहिँ नलिँदा राम्रो होइन भने पनि हजुरहरूले चाहिँ यो विद्यार्थी महोत्सवमा कतिसम्म हेर्न सक्नुहुन्छ हेरिदिनु होला भनेर भनेपछि मलाई लाग्छ कलाकारहरू पनि अन्य महोत्सवमा जाने भन्दा आधाभन्दा पनि कम गरिकन चाहिँ हाम्रो यो महोत्सवलाई सहयोग गर्ने भनेर आउनु भएको छ। त्यो अनुसार हामी खर्च म्यानेज गर्न सक्छौँ। अरू इभेन्ट चाहिँ हामी लाइभ पेन्टिङ कम्पिटिसन राख्दैछौँ, किनकि ललित कला क्याम्पससँग का चाहिँ साथीहरूसँग कोअर्डिनेसन गरेर देशैभरि लाइभ पेन्टिङ गर्ने साथीहरूलाई त्यहाँ कम्पिटिसन गरेर हामी ठुलो पुरस्कार राशि राखेर लाइभ पेन्टिङ गर्दैछौँ। रोबोटिक्समा हामी पुरस्कार राशि राखेका छौँ। त्यो सँगसँगै चाहिँ हामी ब्लड डोनेसन तथा हेल्थ क्याम्प गर्नेछौँ। आज ब्लड डोनेसन किन राखेको छौँ भन्दा ब्लडको कारणले गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ एकदमै समस्या परिरहेको हुन्छ, हस्पिटलमा बिरामी भइरहेको हुन्छ, तर ब्लड पाइरहेको हुँदैन। त्यसकारण अनेरास्वविले ब्लड डोनेसन तथा हेल्थ क्याम्पको रूपमा स्वास्थ्य शिविर पनि सञ्चालन गर्ने, त्यस पछाडि आएर तिलगङ्गासँग कोअर्डिनेसन गरेर हामी आँखा सम्बन्धी त्यहाँ चेक जाँच राख्नेछौँ भने अर्को मोडेल हस्पिटल अन्य हस्पिटलहरूसँग कुरा गरेर हामीले चाहिँ त्यो डेन्टल सम्बन्धी त्यो चेक जाँच राख्नेछौँ। किन भन्दा एउटै छानामुनि एकैचोटि सबै प्रोग्रामहरू गरेर नेपाल अनि यो गरिसकेपछि नेपालको विद्यार्थी आन्दोलनको दिशा चाहिँ अब फरक भयो है। हिजो अब विद्यार्थी सङ्गठनको भूमिका समाप्त भयो भन्ने मान्छेहरूलाई पनि हैन, विद्यार्थी सङ्गठनको भूमिका होइन, भूमिका समाप्त भएको होइन, विद्यार्थी सङ्गठनको दिशा चाहिँ चेन्ज भएको। तर त्यो दिशा चेन्ज गर्यो भने विद्यार्थी सङ्गठनको भूमिका अझ सशक्त रूपमा भएर आइरहेको छ। किनकि अहिले समाजमा पपुलर हिसाबमा चाहिँ केही मान्छेहरू लागेको, केही सामाजिक अभियन्ताको रूपमा लागेको, आज सामाजिक अभियन्ताको रूपमा लागेका मान्छेहरू हेर्ने हो भने सबैलाई मैले त्यो भन्न खोजेको होइन। आज 13-12 महिनामा 11 महिनासम्म चाहिँ राज्यलाई पनि ट्याक्स पनि नतिरिकन चाहिँ काम गर्ने र एक महिना लास्टको एक महिना चाहिँ यसो चाहिँ गएर चाहिँ कहाँ कोही कपडा बाँडेर, कोही चाउचाउ बाँडेर, कोही बिस्कुट बाँडेर त्यस पछाडि आएर चाहिँ म एकदमै ठुलो सामाजिक अभियन्ता हुँ भन्ने खालले चाहिँ आफूलाई समाजमा प्रस्तुत गर्ने र ती सामाजिक अभियन्ताका नाममा फेरि समाजमा भएका नभएका कुराहरू सबै कुरा गरेर समाजमा केही हुँदैन, केही हुँदैन, नेपालमा केही पनि छैन भन्ने किसिमले जुन चाहिँ सबै युवाहरूको मनस्थितिमा जुन चेतना, जुन चाहिँ एउटा दिमागमा भरिएको छ, त्यो कुराको चेन्ज गर्नुपर्छ र त्यो चेन्ज नगर्दासम्म त्यो सामाजिक अभियन्ताको नाममा गरेका कामले कहिले पनि समाजको विकास र प्रगति हुँदैन। त्यसकारण त्यो चेन्ज गर्नुपर्छ र त्यो चेन्ज गर्न कसैले सक्छ भने हिजो बिहान राजतन्त्रको विरुद्धमा, पञ्चायतको विरुद्धमा लागेको यो सङ्गठन अनेरास्ववि लाग्यो भने मात्र यो समाजमा रहेका भ्रष्टाचार, व्यथिति, सामाजिक चाहिँ व्यथिति, सामाजिक अनियमितता यी लगायतका चाहिँ अहिले समाजलाई विकासको गतिमा लानको लागि सुखी नेपाल र समृद्ध नेपालको परिकल्पना जुन हाम्रो छ त्यो दिशामा लानको लागि के गर्न जरुरी छ, के गर्न जरुरी छ र त्यो गर्न कसले सक्छ भन्दा त्यो अनेरास्वविले सक्छ। किनकि अनेरास्ववि एउटा अनुशासित विद्यार्थीहरूको सङ्गठन हो। त्यो अनुशासित विद्यार्थीहरूको सङ्गठन अनेरास्ववि भएको कारणले गर्दा अरू सङ्गठनहरू के गर्छन् त्यो फरक पाटो र अनेरास्वविले यसको नेतृत्व लिनुपर्छ भनेर यो हामी सुरुवात गरेका छौँ। यसमा हामी यो प्रोग्राममा, यो महोत्सवमा कसैलाई पनि राजनीतिक रूपमा बायसनेस नगरिकन सबै राजनीतिक पार्टीका नेताहरूलाई, सबै विद्यार्थी सङ्गठनका चाहिँ नेतृत्व लेभलका सबै नेता साथीहरूलाई हामी त्यहाँ आह्वान गरेका छौँ। सबै आउनु नै छ। त्यो अनुसार यो महोत्सव सभ्य र भव्य हुनेछ। त्यसमा सबैको साथ सहयोग हुनेछ र त्यो साथ सहयोगको लागि सम्पूर्णलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।